हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 9.2 को पार्ट 3 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ है। हेर्नुहोस् त यहाँनिर 5 को कमा के भनेको छ, p square minus 10p plus 24 plus 6q minus 9q square छ। यसलाई समाधान गर्दाखेरि हेर्नु होला कसरी गर्ने है। यहाँ भन्नु पर्यो, पहिला त यही लेखौँ, p square minus 10p plus 24 plus 6q minus 9q square है। अब के गर्ने, यहाँनिर ध्यान दिएर हेर्नु होला, पी स्क्वायर 10लाई यसो लेखौँ, यस्तो लेखौँ। यहाँ हेर्नुहोस् त 24, यहाँ 25 भइदिए, यहाँनिर हामी के लेख्यौँ, 5 को स्क्वायर लेख्न सक्थ्यौँ नि, लेखिदिउँ है। 5 को स्क्वायर कति हो, 25, यहाँ त 24 छ, माइनस 1 घटाउँ, 24 नै भइहाल्यो, यो म्यानेज भयो यहाँनिर। अब यो 10p लाई कसरी लेख्ने, 2 इन्टु यो ए स्क्वायर यो बी स्क्वायर गर्नुहोस् है, 2 ए भनेको पी, बी भनेको 5 प्लस, बुझ्नुभयो नि, त्यही त हो। यहाँ 10 पी 25बाट घटाउँ 24, यति म्यानेज गरेको मैले, प्लस अब यो 6q minus 9q square त लेखेँ मैले है। अब हेर्नुहोस् यति चाहिँ के बन्यो, ए माइनस बी, बी भनेको यो को होल स्क्वायर बन्यो है, ए माइनस बी को होल स्क्वायर। यसलाई पनि अलिकति माइनस कमन ल्याउँ, यसो गरौँ, माइनस कमन ल्यायो के भयो, 9q square भयो, अनि यो प्लस 6q, यो चाहिँ प्लस 1, यो चाहिँ माइनस है। अब हेर्नुहोस् पी माइनस 5 को होल स्क्वायर त छँदैछ, माइनस, अब यहाँनिर चाहिँ के भयो ध्यान दिएर हेर्नु होला, यसलाई 3q square ए स्क्वायर बनाऊ है, यसलाई 2, यसलाई 1लाई 1 स्क्वायर बन्नु पायो, 2 ए भन्नाले 3q, be भन्नाले 1, ल यसो लेख्नु त पाइयो, पी माइनस 5 को होल स्क्वायर। अब यहाँ ए यो बी भनेपछि यो पनि ए माइनस बी को, ए माइनस बी भन्नाले 1 को होल स्क्वायर बन्यो, यसलाई ओपन गर्दा यही हुने त होइन। अब यो A square minus B square जस्तै बन्यो, के भयो, ए भनेको p minus 5 A plus B भन्नाले 3q minus 1 होइन, एउटा ब्रेकेटमा, अर्को ब्राकेटमा p minus 5 minus 3q minus 1, A plus B A minus B सूत्र है। अब यो अलिकति मिलाएर लेखौँ, पी यो प्लस 3q, यहाँ माइनस 5 यहाँ माइनस 1 भनेको माइनस 6 हुने भयो है। यतापट्टि के हुने भयो, पी माइनस 5 होइन, पी माइनस 3q, यहाँ माइनस यो प्लस हुन्छ, minus into minus, minus 5 plus 1 minus 4 आउने भयो। त्यो चाहिँ हाम्रो आन्सर हुन जान्छ है। कुरो बुझ्दै हुनुहुन्छ। यसरी चाहिँ 5को कलाई यसरी गर्ने हो हामीले है। ल खमा हेर्नुहोस् त, पीको पावर 4 माइनस पीको power 4 minus 8 p square minus 33 minus 14 q minus q square, P स्क्वायरको whole square गर्न पाइयो, माइनस 2 है, ए भनेको यसलाई मानौँ त पी स्क्वायर। अब बी हामीले अनिवार्य कति मान्नु पर्यो, यहाँ 8 बनाउने, पी स्क्वायर आइसक्यो, 2 आइसक्यो, अब 2ले कतिलाई मल्टिप्लाई गरेर 8 हुन्छ, 4लाई। बी भनेको यहाँनिर 4 रहेछ, भनेपछि हामीले के गर्नै पर्यो, 4को स्क्वायर गर्नै पर्यो, किन बी भने 4 लेख्नु पर्यो, 4 किन यो फर्मुला भन्छ है, यो A square minus 2ab plus B square है। यसो हो भने माइनस यो 33 छँदैछ, माइनस 14 क्यू छँदैछ, माइनस क्यू स्क्वायर, बुझिराख्नु भएको छ। यति चाहिँ formula A square minus 2ab plus B square भने के हुन्छ, ए माइनस यो बी को होल स्क्वायर, ए माइनस बी को होल स्क्वायर। अब ध्यान दिनु होला है, यहाँनिर के भन्यो हेर्नुहोस् त, 16 भयो माइनस 33 है, यो मैले थपे भने माइनस 16 पनि गर्नुपर्छ यहाँनिर, माइनस 16 पनि गर्नुपर्छ यहाँनिर, माइनस 16 यहाँनिर, यहाँनिर माइनस 16, यो 4 त मैले थपेँ नि मेरो मनले है, माइनस 33 त अलरेडी यहीँ छँदै थियो। यति हामीले यहाँ लेखिसक्यौँ यसलाई फर्मुलामा हेरेर यो दुईवटा जोडेर कति हुन्छ? 6 3 9 49 माइनस 14 क्यू माइनस अब पी स्क्वायर माइनस 4 को होल स्क्वायर छँदैछ, माइनस कमन ल्याउँ, यो कति हुने 49 plus 14 Q plus Q square, P square minus 4 को होल स्क्वायर माइनस यो कति भयो 7 को स्क्वायर प्लस 2a भनेको 7, बी भनेको क्यू, 2ab 7 दुना 14 क्यू भइहाल्यो, प्लस क्यू स्क्वायर त छँदैछ है। अब के गर्ने, पी स्क्वायर माइनस 4 को whole square minus A square, यो पनि के भन्यो A square plus 2ab plus B square त 7a भयो, बी भन्नाले के हो 7 प्लस क्यूको होल स्क्वायर। अब के हुने भयो भन्नुहोस्, यो ए यो B, A square minus B square भनेको ए प्लस बी भनेको 7 plus Q, A plus B minus A minus B P square minus यो 7 माइनस क्यू है, पी स्क्वायर प्लस क्यू 7बाट 4 घट्दाखेरि 4 3 7 प्लस 3 है, अनि पी स्क्वायर 7 4 11, 11 माइनस क्यू, पहिला क्यू अगाडि लेखौँ, क्यू माइनस 11, यति चाहिँ यसको आन्सर हुन जान्छ है। कुरो बुझ्दै हुनुहुन्छ होला, खको यसरी गर्नु होला। ल यसमा हेर्नुहोस् त गमा यो ए स्क्वायर हामीले जस्ता त्यस्तै लेख्नु पर्यो, 12लाई के लेख्नु पर्यो 2 इन्टु 2 ए भने त यो भइहाल्यो। अब बी 6 लेख्नु पर्यो, किन 6ले 2लाई गर्नुभन्दा 12 हुन्छ। बी यो हो भने फर्मुला युज गर्नका लागि हामीले A square minus 2ab plus B square गर्न यो बी मान्नु पर्यो। यसमा 6को स्क्वायर, 6को स्क्वायर हामीले थप्या हो यो फर्मुला बनाउनका लागि, 6को स्क्वायर 36 हो भने 36 घटाउनु पर्यो पनि, जोडे घटाए पनि बराबर हुन्छ नि, यो यसले काटी यति त हो यो भनेको है, बुझ्नुभयो नि। यसरी हामीले जोड्यो भने यसरी घटाउनु पनि पर्छ भन्नु खोजेको। माइनस 28 छँदैछ, प्लस 16 बी छँदैछ, माइनस बी स्क्वायर छँदैछ। ए अब यो A square minus 2ab plus B square भयो, ए माइनस बीको होल स्क्वायरको फर्मुला हो यो, होइन? माइनस यो जोड्दा हेर्नु 8 6 14को 4, 3 5 1 6, 64 plus 16 B minus B square त छँदैछ। ए माइनस 6को होल स्क्वायर माइनस यो भनेको कतिको स्क्वायर हो, 64 भनेको 8को स्क्वायर प्लस 2a भनेको 8, बी भनेको त अब यो नै छ, बी नै छ, minus B square, minus B square यहाँ प्लस होला होइन। अब ब्राकेट लगायो भने माइनस, यो चाहिँ माइनस, ल यो प्लस भयो, यो माइनस भयो, प्लस। ल अब हेर्नुहोस् त ए माइनस 6को होल स्क्वायर के भन्यो फेरि A minus 2ab plus B square जस्तो भयो भने ए माइनस बी भनेको बी नै छ को whole square, A square minus B square भनेको ए प्लस बी, ए भनेको यो प्लस बी भनेको यो, ए भनेको यो माइनस माइनस बाहिरबाट छ भने प्लस हुन्छ है। ल ए माइनस बी यसरी भयो, 8बाट 6 गर्दा प्लस 2, ए प्लस बी छँदैछ, 8मा 6 जोड्दा 14 भयो। यसरी यसको आन्सर यति हुन आउँछ है। ल ल घमा हेर्नुहोस् त, यहाँनिर हाम्रो एक्सको power 4 plus 9 minus 7 x square plus 2 x y minus y square छ। एक्स स्क्वायरको होल स्क्वायर गर्ने प्लस 9 भनेको कतिको स्क्वायर हो, 3को स्क्वायर है, 3को स्क्वायर माइनस ध्यान दिएर हेर्नु होला 7 x square plus 2 x y minus y square छँदैछ।
ए स्क्वायर यो हुन्छ, A square minus A square plus B square formula एउटा के हुन्छ, ए माइनस बीको whole square plus 2ab हुन्छ है। अब यो भनेको ए हो, यो भनेको बी हो, त्यसैले ए माइनस बी भनेको यो को होल स्क्वायर माइनस हैन प्लस 2a भनेको एक्स स्क्वायर बी भनेको 3 है, minus 7x square plus 2xy minus y square, y square है। अब हेर्नुहोस् एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर प्लस 3 दुना 6 x square minus 7 x square plus 2xy minus y square, x square minus 3 को होल स्क्वायर योबाट घटाउँदा minus x square plus 2xy minus y square, x square minus 3 को होल स्क्वायर माइनस कमन ल्याउने x square minus 2xy plus y square, minus common ल्याएपछि सबै चिन्हहरू अपोजिट हुन्छन् है। एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर यो a square minus 2ab plus b square जस्तै भयो, एक्स माइनस वाईको whole square a square minus b square जस्तै बन्यो, ए प्लस बी, ए भनेको यो हो माइनस बी भन्नाले बाहिरबाट माइनस प्लस हुन्छ, plus y, x square plus x minus y minus 3 एउटा भयो, अर्को एक्स स्क्वायर मिलाउँ minus x plus y minus 3, यसरी चाहिँ यसको आन्सर आउँछ है। ल हेर्नुहोस् त यो ङमा चाहिँ 25लाई मैले 5x को होल स्क्वायर लेखेँ है। यो 30लाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ, 2 लेखौँ, ए भने त यो भइहाल्यो 5x। अब हेर्नुहोस् त 5 दुना 10मा 3ले गुणन गर्दा 30 हुन्छ, 30x। यसको कुरा होइन, यसको कुरा गरिरहेको छु। यहाँनिर हामीले यो यसलाई बी माने हो, बी भनेको कति हुनुभयो 3 को square, a square plus 2ab, b भनेको है यो आफ्नो मनले थप्या हो, त्यसैले 3 को स्क्वायर 9, 9लाई घटाउने माइनस त्यसपछि कति छ यो छ है 40, यो अन्तिममा लेखौँ ल, माइनस 16 यहाँ रहेछ, plus 70 y minus 49 y square. ल यो 70 वाई हो कि होइन, 70 वाई नै हो। ल अब हेर्नुहोस् त यो a square plus 2ab plus b square भयो, यसको सूत्र के हुन्छ ए प्लस बी, यो ए यो बी है, ए प्लस बी को होल स्क्वायर हो, यसलाई ओपन गर्दा यही हुने हो, हो कि होइन, यो 2 भयो। अब यो दुईटा जोड्दा 16मा 9 जोड्दा 25 भयो, प्लस 70 वाई छँदैछ, माइनस 49 वाई स्क्वायर छँदैछ, 5x plus 3 को होल स्क्वायर माइनस यो भनेको 5 कमन ल्याउँ यसरी है, अब 5को स्क्वायर पनि गरिदिउँ, यो भनेको कति हो, माइनस कमन ल्याएको छ त प्लस हुने हो, 7 वाई हो को होल स्क्वायर हो, 7 square 49 y square। यो ए यो बी भनेपछि यहाँनिर फर्मुला माइनस कमन ल्यायो त के हुने भयो, प्लसको माइनस हुने भयो है। 2a भने यो भइहाल्यो, बी भनेको 7 वाई। अब मल्टिप्लाई गर्नु यही आउँछ, 7 5 35 दुना 70। अब चाहिँ के गर्ने हेर्नुहोस् है, 5x plus 3 को होल स्क्वायर माइनस यो के हो, ए यो पनि ए यो बी भनेको ए माइनस यो बी को होल स्क्वायरलाई ओपन गरेँ यही हो, यो ए यो b, 5x plus 3 plus 5 minus 7 y, A plus b भइहाल्यो, a minus b, 5x plus 3 a minus minus 5 plus 7 y। अब हेर्नुहोस् त यो जोड्दाखेरि कति हुने भयो, होइन यो अलिकति 5x minus 7 y, 5मा 3 जोड्दा 8, 5x plus 7 y, यो घटाउँदा कति कति भयो माइनस 2। यही नै यसको आन्सर हो है। हामीले के भन्छ ङको गऱ्यौँ, अब यसमा एउटा प्रश्न अन्तिम चको बाँकी छ है। ल यो चको हेर्नुहोस् त के छ यहाँ, 49x square plus 16 y square 64z square plus 56xy 16z minus 1। 49 भनेको 7x को होल स्क्वायर हो प्लस यसलाई 2ab बनाऊ है, 2a भनेको 7x, अब b भनेको y ल्याउनै पर्यो, y ल्याउनै पर्यो र 56 बन्नका लागि 7 14 4ले गुणन गर्नु 4y भयो प्लस 4y को होल स्क्वायर गर्नु, 4y को होल स्क्वायर हुन्छ यी 4 को स्क्वायर 16 y square यहाँ छँदैछ, यहीँबाट म्यानेज भइहाल्यो है। यो माइनस यहाँ के छ 64z plus 16z minus 1, यो चाहिँ यता हुने भयो है, 64z square रहेछ है। अब यो a square plus 2ab plus b square छ भने a plus यो b को होल स्क्वायर माइनस कमन ल्याएँ 64 भनेको 8 को के हो 8z को होल स्क्वायर है। यो माइनस कमन ल्याएर प्लसको माइनस हुने हो, 2a भनेको 8z b भनेको 1 छ है, 1 को 1 माइनस 1 को स्क्वायर माइनस छ त प्लस हुने भयो। अब हेर 7x plus 4y को होल स्क्वायर माइनस यो पनि त्यही भयो a minus b को होल स्क्वायर, a भनेको 8z minus 1 b भनेको 1 को होल स्क्वायर। अब फेरि यो a square minus b square formula के हुन्छ a plus b, a भनेको 7x plus 4y a plus b भन्नाले 8z minus 1, 8z minus 1 a plus b, a minus 7x plus 4y minus 8z, 8z है 8z plus 1, 7x plus 4y plus 8z minus 1। अब यसलाई त हामी केही गर्न सक्दैनौँ, 7x minus 1, त्यस्तै अर्को पनि है यो 7x plus 4y minus 8z plus 1 plus 1, यो नै यसको आन्सर हुन जान्छ यहाँनिर है, बुझ्नुभयो होला। ल हेर्नुहोस् त 6 नम्बरमा अभिव्यञ्जक x को पावर 10 माइनस 16 x को पावर 6 प्लस 9x स्क्वायरको खण्डीकरण गरी गुणनखण्ड पत्ता लगाउनुहोस् भनेको छ। अब यही कुरा यहाँ लेखेँ। सबभन्दा पहिला यहाँनिर x square common आयो। एक्स स्क्वायर कमन आउँदा यहाँनिर के बच्यो भन्नुहोस् त, x को पावर 8 माइनस 16 x को पावर कति, 2 कमन आयो भने 4 प्लस 9 बच्यो एक्स स्क्वायर है। अब यसो गरौँ, यहाँनिर एक्स को पावर 4 को पावर 2 एक्स को पावर 8 भइहाल्यो प्लस 3 को स्क्वायर माइनस 16 एक्स को पावर 4 त छँदैछ है। अब एक्स स्क्वायर छँदैछ, यो र यो यस्तो हुन्छ a square plus b square formula प्लसको फर्ममा के हुन्छ ए प्लस बी को whole square minus 2ab हुन्छ नि। हो यो ए यो बी, यो ए यो बी है। भनेपछि ए भन्नाले एक्स को पावर 4 प्लस बी, बी भन्नाले 3 को होल स्क्वायर माइनस 2a भन्नाले एक्स को पावर 4 बी भन्नाले 3 माइनस 16 एक्स को पावर 4 एक्स स्क्वायर। यहाँ के भयो एक्स को पावर 4 प्लस 3 को होल स्क्वायर माइनस हेर 3 दुना 6 एक्स को पावर 4 माइनस 16 एक्स को पावर, बुझिराख्नु भएको छ है। 3 दुना होइन 3 दुना 6 हो होइन 2ab। ल ठिक छ, एक्स स्क्वायर एक्स को पावर 4 प्लस 3 को होल स्क्वायर। अब एक आपसमा यिनीहरूलाई के गर्नु पर्यो भन्नुहोस् त, जोड्न सकिन्छ है। यो 16 होइन 10 रहेछ, बुकमा 10, त्यही भएर म अलिक कन्फ्युज भएँ यहाँ। 10 रहेछ, लेख्दाखेरि मिस्टेक भएर रहेछ। 10 10 10, यहाँ पनि 10 है, 10 भइहाल्यो। बुझिराख्नु भएको छ नि, यो 10 भयो। यसरी चाहिँ म चाहिँ कन्फ्युज भएँ यहाँनिर, नहुनु पर्ने यस्तो त भन्ने भयो, त्यही भएर है। ल यति चाहिँ बुझ्यो। 10मा 6 जोड्दा कति भयो? 16 एक्सको पावर 4 भइहाल्यो। अब यसो गरौँ, एक्स स्क्वायर ए एक्सको पावर 4 प्लस 3को स्क्वायर, 16 भनेको 4को, एक्स भनेको एक्स स्क्वायरको होल स्क्वायर गर्न पाइयो होइन। अनि यो A square minus B square जस्तै भने एक्स स्क्वायर, ए भन्नाले एक्स, एक्सको पावर 4 प्लस 3 है, ए प्लस बी भन्नाले 4 x square, A plus B, A minus B, एक्सको power 4 plus 3 A minus 4 x square. अलिकति मिलाएर लेखौँ, एक्स स्क्वायर एक्सको power 4 plus 4 x square plus 3 x power 4 minus 4 x square plus 3 x square. यो ए एक्सको पावर 4 ठिकै छ है। यसलाई हामी कति लेख्न सक्छौँ? 3 x square plus x square, 3का गुणन 3 एकाम 3 हुन्छ होइन, भनेपछि 3मा 1 जोड्दा 4 पनि हुन्छ, प्लस 3 एक्सको पावर कति, यसलाई पनि त्यही गरौँ है, 4 minus 3 x square minus x square plus 3। बुझिराख्नु भएको छ? एक्स स्क्वायर छँदैछ, यिनमा कमन ल्याउँ, एक्स कमन आयो, एक्स स्क्वायर कमन आयो है, एक्स स्क्वायर कमन आयो, के बच्यो? एक्सको पावर 2, किन 4मा 2 कमन आयो, प्लस एक्सको पावर 2 कमन आइसक्यो, 3 बच्यो, प्लस केही बचेन यहाँ, एक्स स्क्वायर प्लस 3 एउटा ब्राकेटमा होइन, यो भयो है। अर्को ब्राकेटमा के एक्स कमन आएर के बच्यो यहाँनिर? एक्स स्क्वायर कमन आयो, एक्स स्क्वायर माइनस 3 बच्यो, माइनस कमन आयो, minus 1 x square minus 3। अब के गर्ने? एक्स स्क्वायर बाहिरको छँदैछ है, यहाँ यो र यो साझा आयो, एक्स स्क्वायर प्लस 3 र एक्स स्क्वायर प्लस 1 बच्यो, यहाँ x square minus 3 common आयो र एक्स स्क्वायर माइनस 1 बच्यो, एक्स स्क्वायर माइनस 1 बच्यो। हो, यसरी चाहिँ हामीहरूले यसलाई लेख्नुपर्छ। यही होला आन्सर है। हेरौँ न, x square x square plus 3 x square plus x square minus 3 x plus 1 x minus 1। यसलाई पनि ओपन गरेको छ अन्तिमवालालाई, अब हामीले गरेनौँ, ठिकै छ, गरिदिउँ न, ठिकै छ। यो चाहिँ ठिक छ होइन, यो छ नि, हो यो वानलाई वानको स्क्वायर गर्न पाइयो नि, A square minus B square जस्तो भयो, A plus B A minus B, हो यसरी पनि यसलाई गर्न सकिन्छ भनेर हामीले यसलाई यसरी गरेका छौँ। ल हेर्नुहोस् त, यहाँनिर 7को क को समाधान चाहिँ यहाँनिर हामीहरू गरौँ। क को है, क को गर्दाखेरि के हुने भयो? X cube upon y cube x cube है। यसलाई यसो गरौँ न, एक्स अपन वाइको होल क्युब गर्न पाइयो, यसलाई why upon एक्सको होल क्युब गर्न पाइयो, किन क्युब छ होल क्युब छ होइन।
यो फर्मुला के हुन्छ हेर्नुहोस् त, ए क्युब माइनस बी क्युबको formula a minus b त्यसपछि के हुन्छ a square plus ab plus b square है। यसरी चाहिँ हामी यसलाई गर्ने। ए प्लस बी भन्नाले यो माथि के हो एक्स अपन why हो है। ए माइनस बी भन्नाले यो ए हो, यो बी हो है। X upon y minus b भन्नाले y upon x, a minus a square भन्नाले एक्स अपन वाइको है, एक्स अपन वाइको स्क्वायर प्लस एबी भन्नाले यो x upon x into y, y upon x है, एबी प्लस बी स्क्वायर भन्नाले why upon x को स्क्वायर। ल x upon y, y upon x, x upon y को होल स्क्वायर, एक्सले एक्स काट्यो, वाइले वाइ काट्यो, यहाँनिर केही बचेन, वान त लेख्न पाइयो। पहिला यसो गरौँ, why upon x लेखौँ, यहाँनिर plus one, x upon y, y upon x यो छँदैछ है। यहाँनिर चाहिँ ए यो छुट्या रहेछ नि यहाँनिर स्क्वायर है। अब यहाँनिर चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ, a square plus b square formula के हुन्छ, a plus b minus a को whole square minus two ab। A भन्नाले के छ, एक्स अपन why ए है, प्लस बी भन्नाले why upon x को whole square minus two a भन्नाले एक्स अपन why, be भन्नाले y upon x plus one त छँदैछ है। X upon y, y upon x छँदैछ है। अब यो पनि छँदैछ x upon y plus y upon x को होल स्क्वायर। अब यो त काटियो, कति मात्रै बच्यो, यो टू छ है। यो त काटिएर वान वान, यसले यो काट्यो, यसले यो काट्यो, यहाँनिर के बच्यो भने one one, two into one two नै भयो, माइनस टू प्लस वान चाहिँ माइनस वान हुन्छ है घटाएर। ल अब यसलाई चाहिँ यहाँनिर हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि मैले इरेज गरेँ, पनि गरेँ। यो पहिला सेम लेखौँ, के लेखौँ, x upon y minus y upon x जस्ता त्यस्तै लेखौँ है। अनि यता छ नि, हो यसलाई वानको स्क्वायर गर्न पाएको भए नि a square minus b square जस्तो भन्यो, a square minus b square भन्नाले ए प्लस बी, ए भन्नाले यो है प्लस बी भन्नाले यो भइहाल्यो। अनि अर्को a minus b x upon y plus y upon x minus one, के यसको आन्सर हुन जान्छ है। खमा पनि प्रोसेस सेम हो, हेर्नुहोस् त खको है। खमा पनि यहाँ भन्ने के छ, पी को पावर 3 1 अपन, अब यसलाई हामी p cube upon 1 upon p को होल क्युब गर्न पाइने, वानको क्युब वानै त हुन्छ है। फेरि फर्मुला अघिको जस्तै फर्मुला के हुन्छ, ए क्युब माइनस बी क्युबको formula a minus b a square plus ab plus b square है। ए प्लस बी यो ए यो बी है, ए भनेर p minus 1 upon p, a minus b, a square भन्नाले पी स्क्वायर प्लस एबी भन्नाले p into 1 upon 1 upon p ab plus b square भन्नाले 1 अपन पी को होल स्क्वायर। यसरी बुझ्दै हुनुहुन्छ होला होइन। P minus 1 upon p यो त भइहाल्यो। अब हेर्नुहोस् पीले पी काटियो, 1 बच्यो होइन। अब यहाँ हेर्नुहोस् त p square plus 1 upon p को होल स्क्वायर, यहाँनिर के थियो बरु यसले यो काटिएर प्लस 1 बच्यो है। अब p minus 1 upon p, यता हेर्नुहोस् त यो p a square minus b square for a square plus b स्क्वायरको formula के हुन्छ, a plus b को होल स्क्वायर माइनस 2ab हुन्छ हैन। त्यसैले ए भन्नाले यो, बी भन्नाले यो, ए प्लस बी भन्नाले 1 अपन पी को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर माइनस 2a भन्नाले पी, बी भन्नाले 1 अपन पी, 2ab भइहाल्यो, प्लस के पनि छ 1 पनि छ है यहाँनिर, P P minus 1 upon P, P 1 minus P minus 1 upon P। अब हेर्नुहोस् त यो यहाँनिर पी प्लस 1 अपन पी को होल स्क्वायर छँदैछ, पीले पी काट्यो माइनस टू बच्यो, minus two plus one minus one हुन्छ है। अब माइनस वानलाई वानको स्क्वायर लेख्न पाइयो, फेरि ए त्यो पहिला यो लेखिहालौँ है, A square minus B square formula के हुन्छ, ए प्लस बी, ए भन्नाले यो है plus B, A plus B, A minus B, A भन्नाले यो 1 अपन पी माइनस बी भन्नाले यो, बुझिराख्नु भएको छ नि। यसको आन्सर यति नै हुन जान्छ है। यसरी चाहिँ हामीले यसलाई पनि पक्कै पनि बुझ्यौँ होला। र यो अभ्यासमा रहेका हामीले प्रश्नहरू चाहिँ गरेर सकायौँ। आजलाई चाहिँ हामी यति गर्छौँ। हस्, धन्यवाद।